त त्यो म जाँदाखेरि अरू मान्छेहरू धेरै दुई चारजना जम्मा भएको थिए।
हजुर।
म जाँदाखेरि महिला चाहिँ घौटो परेको थिइन्, अनुहार देख्न पाइएन।
उम्, उम्,
अब टाउकोबाट चोट आएको भएर रगत बगिरहेको थियो, गिदीहरू उछिटिरहेको थियो, अलिअलि धड्कन चलेको थियो।
उम्, उम्। तपाईँले हेर्दाखेरि।
मैले हेर्दाखेरि तिनी जिउँदै थिइन्, धड्कन भटभट चलिरहेको थियो।
उम्,
अब एकछिन प्रहरी आएर लाने बेलामा सिद्धिसकिन् होला भन्ने कुरा हाम्रो आकलन थियो, सकिएन।
उम्।
अब मैले भन्दा नि मेरो साथी राँगा मासु पसलको र म भएर गरेको दुईजनाबाट उसले छिटो गर्यो, खबर गर्यो मलाई।
साथी ए अँ। उम्। ए ए ए ए। अँ।
अनि ल तिमीले हानिहाल भनेको दुइटाको हान्दा मेरोबाट लाएन, उनकोबाट हानेर लागेको थियो।
त यो
7:08 गएको
बिच सडकमा।
बिच सडकमा। सुरक्षा निकाय सोध्दै होलान्, गर्दै होलान्। अब सुरक्षा प्रत्येक ठाउँमा पुगेर कसले के गर्छ भने हेर्ने कुरो भएन होइन।
अँ।
पर व्यक्तिलाई हेरेर सुरक्षाले सक्दैन नि त।
सक्दैन हो। उम्,
त्यो सुरक्षा निकाय भन्दा स्वयं आफै जिम्मेवारी हुनुपर्ने कुरा हुन् कि सबै ठाउँमा सुरक्षा पुग्दैन। त्यहाँ वरिपरि मान्छे थिए, कोही फोटो खिच्दै थिए, कोही के गर्दै थिए। उनी चाहिँ भगभग गरिरहेको थिए, चित्रकार भइरहेको थियो, मान्छे कराइरहेको थिए।
उम्।
अनि त्यहाँ हामीले चाहिँ त्यहाँ मासु पसलको भएर मैले चाहिँ ल पुलिसलाई फोन गरौँ भनेर फोन गरियो।
बोल्न सक्ने स्थितिमा उनी थिएनन्।
त्यो थिएन, बोल्ने होइन, मुटु मात्रै अलिअलि चलिरहेको थियो कि टाउको यता थियो, रगत चाहिँ बगिरहेको थियो कि, रगत बगिरहेको थियो। चोट पनि हामीले देख्न पाएनौँ क्या, भन्नाले रगत बगेको टाउकोबाट भन्ने थाहा थियो, तर यहीँ लागेको भन्ने चोट देखिएको थिएन कि।
गिदी बाहिरै
गिदी बाहिर सानो सानो टुक्रा निक्लिरहेको थियो।
है?
त्यो भएपछि अब बाँच्दिनन् भनेर छिटै खबर गऱ्यौँ। मासु पसलको भाइले खास चाहिँ छिटो गरौँ भनेर उसले गरेको। म यहाँ दोकानमा बिजी थिएँ, त्यही बेला मान्छे आएको थिएँ, फेरि यता आउनु पऱ्यो उता गर्नु पऱ्यो, त्यो भएर मैले एकदम उ गर्न सकिनँ भनौँ न।
ए।